बडा दशैं देश विदेशमा मान्य जनबाट टीका र आशीर्वाद ग्रहण गरी हर्षोल्लासका साथ मनाइयो। दशैंको शुभकामना दिँदै राष्ट्रपति, प्रधानमन्त्री लगायत प्रमुख दलका नेताहरूले के भने आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले लगाए दाजुको हातबाट टीका, प्रधानमन्त्रीले लगाए पिताको हातबाट दशैंको टीका। काठमाडौँका व्यस्त सडक दशैंमा सुनसान, मान्यजनको हातबाट टीका लगाउन हिँड्नेको चहलपहल सुरु। बडा दशैंको दिनमा पनि वैदेशिक रोजगारीका लागि विदेश जानेहरूको लर्को। भक्तपुरमा बर्मा एडी जात्राको रौनक। दशैंमा खुर्सानी दलेको खसी टोकेर मार्ने कर्णालीको अनौठो चलन। सिक्किम र दार्जिलिङमा मनाइने दशैं कस्तो हुन्छ आजको समाचारमा हेर्नुहोस्। सौरामा आएका पर्यटकले टीका र जमरा लगाएर मनाए दशैं। बैतडीमा युवती बेपत्ता पारेको आरोपमा प्रहरी चौकीका इन्चार्ज नै पक्राउ। पोषणविदको सुझाव, दशैं भन्दैमा धेरै नखाउँ, चिल्लो पिरो कम गरौँ। धोनीलाई कप्तानी गरेका राजीव पोखरा एभेन्जर्सको मुख्य प्रशिक्षकमा नियुक्त। चलचित्र बाह्र गाउँ उत्साहजनक रूपमा हलहरूमा चल्दै। इजरायललाई अमेरिकाले भन्यो राष्ट्रसङ्घीय शान्ति सैनिकमाथि गोली चलाउन बन्द गर। बङ्गलादेशमा दुर्गा पूजामा गडबडी गर्ने 17 जना गिरफ्तार। 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाको दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ हर्षोल्लासका साथ मनाइएको बडा दशैं सम्बन्धी प्रसङ्गबाट। नेपालीहरूको महान चाड बडा दशैं मान्य जनहरूबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइएको छ। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसाद टीका र जमरा लगाइएको छ। यो दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। यस दिनमा परिवारमा आफूभन्दा ठुला बडा, बाजे बजै, बुबा आमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा तथा प्रसाद थापी यस ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। समस्त नेपाली जनले विजयादशमीलाई एकता, भातृत्व र प्रेमको रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिसहरू आफ्नो घर गाउँ आइपुग्ने गर्दछन्। कतिपय स्थानमा कोजागत पूर्णिमासम्म पनि टीका लगाउने चलन छ। विजयादशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फुलको सट्टा घटस्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गरिन्छ। असत्यमाथि सत्य र आसुरी सत्यमाथि दैवी शक्ति विजयी भएको खुसियालीमा दशैं मनाउने चलन रहेको पौराणिक मान्यता रहेको छ। राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख राजनीतिक दलका नेता लगायतले बडा दशैंको छुट्टा छुट्टै शुभकामना दिँदै सुख, शान्ति, सुशासन र समृद्धिको कामना गरेका छन्। दशैंको प्रमुख दिन अर्थात् दशमीको दिन मान्यजनको हातबाट शुभ साइतको प्रतीक रातो टीका र समृद्धिको प्रतीक जमरा लगाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले शनिबार बिहान 11:36 बजेका लागि साइतको टीका ग्रहण गर्नका निम्ति उत्तम रहेको बताएको थियो। दशैंमा ठाउँअनुसार नै कुनै समुदायले रातो, कुनैले सेतो, कुनैले पहेँलो र कुनैले कालो रङको समेत टीका लगाउने गरेका छन्। शुभकामना सन्देश मार्फत राष्ट्रपति रामचन्द्र पौडेलले देशमा स्थायित्व, सुशासन र समृद्धिको कामना गर्नुभएको छ। विजयादशमी 2081 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि राष्ट्रको कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गर्दै मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना गर्दछु, राष्ट्रपतिले शुभकामना सन्देशमा भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हालैको बाढी तथा पहिरोले निम्त्याएको पीडा बीच आपसी सहयोग र सद्भावका साथ दशैं मनाउन आग्रह गर्नुभएको छ। विपदपूर्वको अवस्थामा समाजलाई फर्काउन सरकारसँग होस्टेमा ऐसे मिलाउन उहाँले आह्वान समेत गर्नुभएको छ। जो जहाँ छौँ पीडामा परेकाहरूको पीडा हराउनका लागि सहयोगी हातहरू बढाउन आग्रह गर्छु, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। उहाँले प्राकृतिक विपद बीच यसपालिको टीका उल्लासपूर्ण हुन नसकेको जिकिर गर्नुभएको छ। विपदको घडीमा यति बेला मेरो मन भारी भइरहेको छ। भारी मनका साथ दशैंको उल्लासमा रमाउनु पर्ने बेला हाम्रा दिदीबहिनी तथा दाजुभाइ रमाउन नसकिरहेको अवस्था र म पनि रमाउन सकिरहेको छैन, प्रधानमन्त्रीले सन्देशमा भन्नुभएको छ। दशैं अगाडि आएको भीषण बाढी र पहिरोका कारणले निर्दोष बालबालिका र अशक्त ज्येष्ठ नागरिकले जीवन गुमाउनु पर्यो, कति घाइते हुनुभयो, धेरै जनधनको क्षति भयो। प्रधानमन्त्रीले क्षतिपूर्ति पुनर्स्थापना लगायतका विषयमा ढुक्क हुन समेत आग्रह गर्नुभएको छ। दशैंले आपसी सहयोग, मेलमिलाप, सद्भाव र समुदायबीच एकताको भावना जागृत गर्न मद्दत पुग्ने सभामुख देवराज घिमिरेले विश्वास व्यक्त गर्नुभएको छ। असत्यमाथि सत्यको विजय दशैंको सबैभन्दा ठूलो सन्देश हो। दशैंले देवी दुर्गाप्रति आस्था अभिवृद्धिसँगै परिवार र समुदाय बीचको सम्बन्धलाई बलियो बनाउन उत्तिकै भूमिका खेलेको छ, उहाँले भन्नुभएको छ। हालैको विपदको पृष्ठभूमिमा सभामुख घिमिरेले सुरक्षित एवं सावधानीपूर्वक यात्रा गरी दशैं मनाउन समेत अनुरोध गर्नुभएको छ। बाढी पहिरोले यातायात प्रभावित बनाएको छ भने ठूलो सङ्ख्यामा नेपाली नागरिकलाई घरबारविहीन बनाएको अवस्था छ। तसर्थ सुरक्षित र सावधानीपूर्वक यात्रा गरी दशैं मनाऊ। चाडबाडले धेरै परिवारका लागि आर्थिक चुनौती ल्याउनेतर्फ सचेत गराउँदै मितव्ययी र स्वस्थ खर्च प्रणाली अपनाउन आग्रह गर्दछु, सभामुख घिमिरेले भन्नुभएको छ। यता नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दशैंले समुदाय, संस्था, परिवार र व्यक्ति व्यक्ति बीचको एकतालाई अझ सुदृढ बनाउँदै आएको बताउनु भएको छ। बाढी र पहिरोले निम्ताएको व्यापक क्षतिप्रति कतिपय मानिसहरू घर फर्किन झेल्नु परेको समस्याप्रति उहाँले खिन्नता व्यक्त गर्नुभएको छ। दशैंमा मान्यजनबाट आशिष लिन र आफन्तसँग भेटघाट गर्नका लागि घर गाउँ फर्कन कठिन अवस्था सिर्जना भएको छ, देउवाले भन्नुभएको छ। हजारौं नागरिकका करोडौंको जग्गा जमिन र भित्राउने बेला भएको अन्नबाली सखाप भएका छन्। यो विपत्तिको समयमा दुर्गा भवानीले सबैलाई आत्मबल र दृढ शक्ति प्रदान गरून् भन्ने कामना गर्दछु। शुभकामना दिँदै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्व परिवेशमा सामाजिक पुनर्मिलनको सबैभन्दा ठूलो उत्सव एवं अवसरका रूपमा समेत दशैं स्थापित हुँदै आएको बताउनु भएको छ। मौलिक पर्वभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रविधिको संरक्षण गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रचण्डले बाढी तथा पहिरोबाट प्रभावित नागरिकलाई यथाशीघ्र राहत र पुनर्स्थापनाको प्रबन्ध मिलाउन सरकारको ध्यान आकर्षण समेत गराउनु भएको छ। प्राकृतिक विपत्तिबाट मृत भएका परिवारजनमा राहतको व्यवस्था, घरबारविहीन नागरिकलाई पुनर्स्थापना एवं पुनर्वास, क्षति भएका सम्पत्तिको उचित क्षतिपूर्ति, जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण, भत्किएका सडक पुल लगायतका संरचनाको पुनर्निर्माणमा तीव्रता दिएर आम जनतालाई देशमा सरकार भएको अनुभूति गराउन समेत म नेपाल सरकारलाई पूर्ण स्मरण गराउन चाहन्छु, प्रचण्डले भन्नुभएको छ। यता विजयादशमीको दिन विशिष्ट व्यक्ति तथा इच्छुक सर्वसाधारणलाई टीका लगाइदिने परम्परालाई राष्ट्रपति पौडेलले निरन्तरता दिनुभएको छ। राष्ट्रपतिको कार्यालयका अनुसार शनिबार पौडेलले विशिष्ट व्यक्तिहरूलाई दिउँसो 1 बजेदेखि 2 बजेसम्म टीका लगाइदिनु भएको थियो। अन्य इच्छुक व्यक्तिका लागि दिउँसो 2 बजेदेखि 5 बजेसम्मका लागि शीतल निवासको गेट नम्बर 1 को ढोका खुल्ला राखेर सर्वसाधारणलाई टीका लगाइदिनु भएको थियो। यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि हरेक वर्ष बडा दशैंमा सर्वसाधारणलाई टीका लगाउँदै आउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 94 वर्षीय दाजु डुन्डीराज पौडेलबाट शुभ साहित्यमा यस वर्षको दशैंको टीका प्रसाद जमरा र आशीर्वाद ग्रहण गर्नुभएको छ। सोही अवसरमा राष्ट्रपति पौडेलले गुरु पुरोहितबाट पनि दशैंको टीका जमरा र प्रसाद ग्रहण गर्नुभयो। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहान राष्ट्रपति पौडेलले यस वर्षको दशैंको शुभ साइत 11 बजेर 36 मिनटमा टीका र जमरा ग्रहण गर्नुभएको हो। उहाँले आफूले टीका ग्रहण गरेपछि प्रथम महिला सविता पौडेल सहित परिवारका सदस्यलाई पनि शुभ साइतमा टीका र जमरा लगाइदिएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पिता मोहन प्रसाद ओलीको हातबाट दशैंको टीका लगाउनु भएको छ। ओलीले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान शुभ साइतमा पिता मोहन प्रसादको हातबाट टीका र जमरा लगाउनु भएको हो। पिताको हातबाट टीका लगाउनु अघि प्रधानमन्त्री ओलीले पुरोहितको हातबाट नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा ग्रहण गर्नुभएको थियो। बडा दशैंको टीका लगाएपछि प्रधानमन्त्री ओलीले स्वदेश र विदेशमा रहनुभएका नेपालीलाई शुभकामना दिँदै सबैको सुस्वास्थ्य, उन्नति, प्रगति र सफलताको कामना गर्नुभएको छ। बडा दशैंको मुख्य दिन मान्यजनको हातबाट टीका एवं समृद्धिको प्रतीक जमरा लगाउन हिँड्नेको चहलपहल सुरु भएको छ। विजयादशमीको शुभ साइतमै लगाउनेहरूले बिहान 11 बजेर 36 मिनटको उत्तम साइतमा टीका लगाएका छन्। दशैंको साइतको टीका लगाएर आफन्त र मान्यजनको हातबाट टीका लगाउन जानेहरूको सडकमा चहलपहल सुरु भएको हो। निधारमा रातो टीका लगाएका सर्वसाधारणहरू सडकमा देखिएका छन्। काठमाडौँ उपत्यकामा सार्वजनिक गाडी फट्टाफुट्टा मात्र चलेका छन् भने निजी गाडीमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा आउने जाने गरिरहेका छन्। काठमाडौँ उपत्यकामा हिजो र आज नेपाल प्रहरी र सशस्त्र प्रहरीले निशुल्क बस सञ्चालन गरेको छ। यस्तै पश्चिम नेपालका केही जिल्लामा भने विजयादशमीको दिन मात्र टीका थाप्ने चलन भएकाले मान्यजनको हातबाट टीका लगाउने चटारो हुन्छ। तर अन्य भेगमा भने आजदेखि पूर्णिमाका दिनसम्मै टीका थाप्ने चलन रहेको छ। हिन्दूहरूको महान पर्व दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँमा सवारी साधन कम चलेका छन्। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारण गाउँ फर्किएको र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्किँदा काठमाडौँमा सवारी साधन कम चलेका हुन्। सधैँजसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाको सडक अहिले जनसङ्ख्या पातलिँदै जाँदा सडकमा पनि सवारी कम देखिएका छन्। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधन कम देखिँदा बजार पसलहरूमा पनि चहलपहल कम छ। दशैंका लागि मात्रै एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाख मानिस बाहिरिएका छन्। अघिल्लो वर्षको दशैंमा 18 लाख मानिस काठमाडौँबाट बाहिरिएका थिए।
विजयादशमीका दिन पोखराका विभिन्न 7वटा रुटमा निशुल्क बस सञ्चालन भएका छन्। विगतका वर्षहरूमा जस्तै टीकाको दिनमा यातायातको साधन अभाव भएर नागरिकले शास्ति पाउने बाध्यता अन्त्य गर्न जिल्ला प्रशासन कार्यालय र पोखरा महानगरपालिकाले यातायात समितिसँगको सहकार्यमा निशुल्क बस सञ्चालन गरेका हुन्। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले पोखराका 7वटा रुटमा 4वटा कम्पनीका 18 बसले निशुल्क सेवा दिएको बताउनुभयो। ती बसहरू अपराह्न 4 बजीसम्म सञ्चालन भएका थिए। पोखराको कोत्रे, पृथ्वीचोक, चिप्लेढुङ्गा हुँदै बागलुङ बसपार्कसम्म, फेदी हेम्जा हरिचोक हुँदै पृथ्वीचोकसम्म, लामाचौर बगर महेन्द्र पुल चिप्लेढुङ्गा सिर्जना चोक बिरौटा हुँदै छोरेपाटनसम्म, महेन्द्र गुफा बगर महेन्द्र पुल चिप्लेढुङ्गा सिर्जना चोक बिरौटा हुँदै छोरेपाटनसम्म, महेन्द्र गुफा बगर महेन्द्र पुल पृथ्वीचोक बिरौटा शहीद चोक हुँदै लेकसाइडसम्म बस सञ्चालन भएका छन्। यसैगरी लेखनाथ जनताको चौतारा रूपाताल सातमुहाने खुदी तालचोक पृथ्वीचोक हुँदै बागलुङ बसपार्कसम्म र काउखोला महेन्द्र पुल पृथ्वीचोक 0 किलोमिटर हुँदै लेकसाइडको अल्लन चोकसम्म र बेगनासताल तालचोक पृथ्वीचोक चिप्लेढुङ्गा हुँदै बागलुङ बस पार्कसम्म निशुल्क बस सेवा सञ्चालन भएका थिए। बडा दशैंमा पनि वैदेशिक रोजगारीका लागि विदेश जानेहरूको लर्को लागेको छ। बडा दशैंको मुख्य दिन विजयादशमी शनिबारको दिन पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जानेहरूको भिड लागेको हो। विजयादशमीको तयारी घर घरमा भइरहेको क्षणमा पनि नेपालीहरू रोजगारीका लागि स्वदेश छाड्न विवश छन्। दशैं नेपालीहरूको महान चाड हो। यस पर्वमा विशेष गरेर मान्यजनको हातबाट टीका थापेर आशीर्वाद लिने गरिन्छ। तर वैदेशिक रोजगारीका कारण धेरैजसो नेपालीहरूले आफूभन्दा ठुलाबाट आशीर्वाद लिने दशैंमा पनि परिवारबाट छुट्ने क्रम बढ्दो छ। विजयादशमीका दिन पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिकभन्दा बाह्य उडानको चाप देखिएको छ। देशमा रोजगारीको अवसर नभएपछि नेपालमा विदेशिनेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा सरदर हरेक दिन 1500 देखि 2500 मानिसहरू विदेशिने गरेका छन्। सरकारले रोजगारीका लागि अवसर सिर्जना गरी त्यो क्रम निश्चय नै रोकिने थियो। प्रत्येक वर्ष विजयादशमीको दिन भक्तपुरको बर्माएडी मन्दिरमा लाग्ने बर्माएडी जात्रा सुरु भएको छ। यो जात्राका लागि रातिदेखि नै हजारौं दर्शनार्थीको घुइँचो लागेको छ। नवदुर्गाको शक्तिपीठका रूपमा मानिने बर्माएडी मन्दिरमा नवदुर्गा प्रकट हुने जनविश्वास अनुरूप परम्परादेखि नै विजयादशमीको दिन त्यहाँ भव्य मेला लाग्ने गर्दछ। मन्दिरमा नवमीका दिन साँझदेखि नै हजारौं दर्शनार्थीको घुइँचो लागेको थियो। शुक्रबार साँझ नवदुर्गा मन्दिरबाट महिषासुर दैत्यको प्रतीक खम्य अर्थात् राँगोलाई जाँड रक्सी खुवाएर मताएर अबिर दलेर नवदुर्गा देउता घरबाट हजारौंको सङ्ख्यामा दर्शनार्थीले लखेट्दै दात्रा यत्र च्यामासिंहबाट बर्माएडी मन्दिरमा पुर्याएर राति वध गरिएको थियो। राँगोलाई महिषासुर दैत्यको रूपमा लखेट्दै वध गर्ने परम्परा सयौं वर्षदेखि भक्तपुरमा चल्दै आएको भक्तपुरका संस्कृतकर्मी कमलनाथ जोशीले जानकारी दिनुभयो। कर्णालीको मुगु र कालीकोटका जिल्लामा केही ठाउँमा दशैंमा मर्च्या पाठो भनिने खुर्सानी दलेको खसी बाजा बजाउने पोसाकमा रहेका स्थानीय बासिन्दालाई दिइन्छ। यससँग जोडिएका पक्षहरू अनौठो लाग्ने खालका छन्। मुगुको सोरु गाउँपालिकाको जवलधार जरेपानी क्षेत्रमा दशैंको टीकाको दिन र कालीकोटको शुभकालिका क्षेत्रमा टीकाको भोलिपल्ट बाजा बजाउनेहरूलाई मर्च्या पाठो दिने चलन वर्षौंदेखि चलिरहेको छ। स्थानीय बासिन्दाहरू एकै ठाउँमा भेला भएर मर्च्या पाटो हस्तान्तरण गरिने त्यहाँका बासिन्दाहरू बताउँछन्। त्यस्तै हतियार प्रयोग नगरी मार्ने चलन। करिब 4-5 किलो खुर्सानी पिँधेर बनाइएको लेदो खसीको शरीरमा दलिन्छ। मुगु सोरुका जुवारी लाल साईका अनुसार त्यो खसी पाउनेहरू मिलेर त्यसलाई मार्छन्, तर कुनै हतियार प्रयोग गर्न पाइँदैन। उनीहरूले टोकेरै उक्त खसी मार्छन्। उनका अनुसार खसी मार्ने प्रतिस्पर्धा हुँदा सयौं मानिसहरू हेर्न उपस्थित हुन्छन्। करिब 10-12 जना बाजा बजाउने सहभागी हुने यो अनौठो प्रतिस्पर्धा करिब 1-1.5 घण्टा जति चल्छ। खुर्सानी आँखामा परे पनि त्यसले मुखमा पोले पनि प्रतिस्पर्धामा सहभागी सबैको ध्यान खसीमै हुने गरेको वर्षौंदेखि बाजा बजाउँदै आएका मुगुका रति दमाईको भनाइ छ। उनले भनेका छन्, बाजा बजाइरहेका बेला स्थानीय मानिसहरूले हाम्रो समूहको बीचमा एक्कासी खुर्सानी लेपेको खसी फाल्छन् अनि हामी बीच प्रतिस्पर्धा चल्छ। खुर्सानीको असरलाई कम गर्न बाजा बजाउनेका श्रीमतीहरूले उनीहरूलाई तेल घसिदिने चलन छ। उति बेला खुर्सानीले पोलेको खासै अनुभूति नभए पनि पछि भने निकै पोल्ने गरेको अनुभव उनीहरू सुनाउँछन्। कसले दिन्छ मार्च्या पाठो? पहिले पहिले गाउँका मुखियाले मात्र हरेक वर्ष मर्च्या पाठो दिने गर्थे, तर मुखिया हटेपछि जसले पनि मर्च्या पाठो दिने चलन सुरु भएको छ। एक वर्षमा एक ठाउँमा एक घरले मात्रै मर्च्या पाटो दिन्छन्, एकभन्दा बढीले चाहेर पनि दिन पाउँदैनन्। त्यसका लागि अर्को वर्ष पालो पर्खिन्छन्। मार्च्या पाटो दिँदा धेरै खर्च लाग्ने भएकाले पनि धेरै जसोले दिने आँट पनि गर्दैनन्। पुर्खाले चलाएको।
चलनलाई आफूहरूले परम्पराको रूपमा निरन्तरता दिएको बताउने मुगुका जुवारीलाल साईको भनाइ छ। मर्च्या पाटो दिँदा कम्तीमा 1-1.5 लाख रुपियाँ खर्च लाग्छ। पैसा धेरै खर्च हुने भएकाले जो कोहीले मर्च्या पाटो दिने आँट गर्दैनन्। खर्च बढ्दै गए पनि मर्च्या पाटोको चलन पहिलेभन्दा अहिले चर्चित हुन थालेको स्थानीय बासिन्दाहरूको अनुभव छ। मुगुको सोरु क्षेत्रका बासिन्दाले मर्च्या पाटो कसले दिने भनेर अष्टमीका दिनमै सल्लाह गरेर टुङ्ग्याउँछन्। अर्को दिनदेखि मर्च्या पाटो दिने घरले खसी लगायत अरू आवश्यक सरसामान जुटाउँछन्। दसैँको टीका जमरा लगाएर गाउँका बासिन्दाहरू दिउँसो 2-3 बजतिर मर्च्या पाटो दिनेको घर पुगेर रमाइलो सुरु गर्छन्। यता कालीकोटमा भने फरक चलन रहेको छ। कालीकोटमा भने बासी टीका भनिने दसैँको टीकाको भोलिपल्ट मर्च्या पाटो दिने गरिन्छ। पूर्व वडाध्यक्ष समेत रहनुभएका भर्ताका धनबहादुर साईको भनाइ छ, टीकाको दिन रगत देखिनु हुँदैन भन्ने मान्यता अनुसार आफ्नो गाउँमा दसैँको भोलिपल्ट मात्र मर्च्या पाटो दिने चाड मनाउने चलन छ। खुर्सानीको लेदोमा चोपेर दिएको खसी टोकेर मार्दा धेरै कराउन दिइँदैन। कालीकोटको भर्तामा कालिका मन्दिरमा भेला भएर गाउँका बासिन्दाहरूले मर्च्या पाटोको परम्परालाई निरन्तरता दिने गरेका छन्। मर्च्या पाटो दिने व्यक्तिको घरमा बाजा बजाएर हर्ष बढाइ गरिन्छ। मर्च्या पाटो दिने व्यक्तिले हेर्न आएकालाई सगुनको रूपमा हलुवा, खिर, पुरी खुवाउने र टीका लगाएर विदा गर्ने चलन छ। नेपालमा मनाइने सबैभन्दा ठुलो चाड दसैँ सिक्किम र दार्जिलिङका नेपाली समुदाय माझ पनि विशेष रूपले मनाइएको छ। यद्यपि स्थानीय परम्पराको झल्को देख्न पाइने त्यहाँको दसैँ मनाउने तरिका भने केही फरक पाइन्छ। पहाडी क्षेत्रहरूमा दसैँ केवल धार्मिक चाडको रूपमा मात्रै नभई सामुदायिक एकता, सांस्कृतिक विविधता र आपसी मेलमिलापको पर्वका रूपमा मनाइने गरेको जानकारहरू बताउँछन्। सिक्किममा दसैँको मुख्य आकर्षण भनेको सामूहिक टीका र जमरा ग्रहण गर्ने परम्परा हो। गाउँभरका मानिसहरू मुखियाको घरमा भेला हुन्छन् र मुखियाबाट टीका र जमरा ग्रहण गर्छन्। यस परम्परामा विशेष रूपमा बाजा बजाइन्छ, मिष्टान्न परिकारहरू बनाइन्छ र गाउँभरि गीत सङ्गीतको रौनक हुन्छ। गाउँलेहरूले एकअर्कालाई शुभकामना आदान प्रदान गर्छन् र यसले दसैँको उत्सवलाई अझै रङ्गीन बनाउँछ। विशेष गरी दशमीको दिन टाढा रहेका चेलीबेटीहरू घर फर्केर परिवारको साथमा जमरा र टीका लगाउँछन्। सिक्किमको गान्तोकमा कार्यरत सविता तामाङको भनाइ छ, हामी सबै वर्षभरि काममै व्यस्त हुन्छौँ, तर दसैँ आउँदा भने गाउँ फर्किने उत्साह बेग्लै हुन्छ। यो बेला मात्र हामीले परिवारसँग समय बिताउने मौका पाउँछौँ। सिक्किममा दसैँको अर्को आकर्षण भनेको सामुदायिक खेलकुद र सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्नु हो। गाउँ गाउँमा युवाहरूले खेलकुद प्रतियोगिता, नृत्य र गीत सङ्गीत कार्यक्रमहरू आयोजना गर्छन्। यस्ता कार्यक्रमहरूले आफ्नो संस्कृति र परम्पराको सम्मान गर्न प्रेरित गर्ने स्थानीय युवाहरू बताउँछन्। यता दार्जिलिङमा भने दसैँमा मालाश्री धुन गाउँ गाउँमा गुन्जिन्छ। साथै दार्जिलिङमा दसैँको अर्को महत्त्वपूर्ण पक्ष भनेको पण्डाल संस्कृति हो। विशेष गरी दुर्गा पूजाको अवसरमा ठुल्ठुला पण्डालहरू निर्माण गरिन्छ र त्यहाँ देवी दुर्गाको मूर्ति स्थापना गरेर पूजा गरिन्छ। पण्डालहरूलाई विशेष रूपमा सजाइन्छ र ती पण्डालहरूमा हजारौँ मानिसहरूको भिड लाग्छ। पण्डालमा देवी दुर्गाको पूजा गर्ने र परम्परागत परिकारको स्वाद लिने अवसरका रूपमा स्थानीय मानिसहरू लिन्छन्। पण्डालमा स्थानीय संस्कृति र परम्परालाई झल्काउने सजावट गरिन्छ, जसले दसैँको महत्त्वलाई थप जीवित बनाउने जानकारहरू बताउँछन्। फुलपाती यात्रा पनि दार्जिलिङमा दसैँको विशेष आकर्षण हो। फुलपातीको अवसरमा गाउँ गाउँबाट मानिसहरू फुल र पातहरूको थुप्रो लिएर मन्दिरमा चढाउन जान्छन्। त्यस क्रममा ठुला मेला आयोजना गरिन्छ, जसमा परम्परागत नेपाली परिकारहरू, स्थानीय हस्तकलाका सामानहरू र खेलौना बिक्री गरिन्छ। यो मेलामा स्थानीय समुदायका सबै उमेरका मानिसहरू सहभागी हुन्छन् र दसैँको उल्लासपूर्ण माहौलले गाउँ गाउँलाई जीवन्त बनाउँछ। दार्जिलिङका व्यवसायी सन्तोष राईको भनाइ छ, दसैँ भनेको हाम्रो लागि उमेरभरि सम्झनामा बस्ने चाड हो। सहरमा जति नै कमाए पनि गाउँको वातावरण र आफन्तहरूको साथको रमाइलो यहाँ पाइँदैन। उनी जस्तै धेरै मानिसहरू दसैँको समयमा टाढा टाढाबाट गाउँ फर्कन्छन् र परिवारको साथमा चाड मनाउँछन्। चितवनको पर्यटकीय नगरी सौरा घुम्न आएका बाह्य पर्यटकले दसैँ मनाएका छन्। हिन्दूहरूको महान चाड बडा दसैँमा नेपाली संस्कृतिको बारेमा बुझ्दै बाह्य पर्यटकले सौराका विभिन्न होटलमा टीका र जमरा थाप्दै दसैँ मनाएका हुन्। सौरा स्थित सपना भिलेजका प्रबन्ध निर्देशक ध्रुव गिरीले बाह्य पर्यटकलाई टीका र जमरा लगाइदिनु भयो। साथै उहाँले पर्यटकको सेवाका लागि दसैँका दिन पनि होटल खुल्ला राखेको बताउनुभयो। पालिपालो टीका र जमरा लगाउँदा बाह्य पर्यटकहरू दङ्ग भएका छन्। फ्रान्स, जर्मन र नेदरल्यान्डका गरी 26 जनाले त्यहाँ दसैँको टीका र जमरा लगाएका छन्। मोटरसाइकलमा नेपालका विभिन्न ठाउँमा घुम्दै बाह्य पर्यटक 2 दिन अघि मात्र त्यहाँ पुगेका थिए। नेपाली नागरिक आत्मीय मित्रवत छन्, नेपाल सुन्दर छ। फ्रान्सेली नागरिक हेरी टोमाले भने नेपालीहरूको साथमा दसैँ मनाउन पाउँदा खुसी छु। नेदरल्यान्डदेखि सौरा घुम्न आएका 36 वर्षीय पर्यटक जोनी राइट यसपटक टीका र जमरासँगै नेपालीहरूको पर्व दसैँ मनाउन पाउँदा औधी खुसी देखिन्थे। मैले अरू साथी नेपाल घुम्न आउँदा नेपाली परम्परामा रमाएको कुरा सुनेको मात्र थिएँ, तर आज सौरा आएर टीका र जमरा लगाएर दसैँ मनाउन पाएँ, उनको भनाइ छ।
अर्की बाह्य पर्यटक 24 वर्षीय एरिका पनि निकै हर्षित देखिए। विभिन्न देशको संस्कृति र परम्परालाई प्रत्यक्ष रूपमा अनुभव गर्न पाइने भएकाले चाडबाडको बेला घुम्न आउँछु उनले भनेका छन्। चितवनको सौराहामा यति बेला पर्यटकीय याम सुरु भइसकेको छ। त्यहाँ आउने बाह्य पर्यटकलाई हरेक होटलले दसैँ मनाउने परम्परा बनाएका छन्। हामीले विगतमा पनि यसरी पर्यटकलाई दसैँमा सँगै राखेर मनाएका थियौँ, होटल सञ्चालक गिरीको भनाइ छ। पछिल्लो 2 दिन यता त्यहाँ तेस्रो मुलुकका झन्डै 35% पर्यटक सौराहा घुम्न आएको क्षेत्रीय होटल सङ्घका अध्यक्ष गङ्गा गिरीले बताउनुभयो। पर्यटकलाई यहाँको वन्यजन्तुले मात्र तान्दैन, दसैँ तिहार लगायत चाडबाडले पनि आकर्षित गर्ने गरेको छ। बैतडीमा युवतीलाई बेपत्ता पारेको आरोपमा प्रहरी चौकीका इन्चार्ज पक्राउ परेका छन्। पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी अन्दाजी 19 वर्षीय किशोरी बेपत्ता पारेको आरोपमा महाकाली प्रहरी चौकी डिम्बरका इन्चार्ज प्रहरी हवलदार कृष्णराज जोशीलाई पक्राउ गरिएको बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मकेन्द्र मिश्रले जानकारी दिनुभयो। डीएसपी मिश्रका अनुसार प्रहरी हवलदार जोशीलाई शुक्रबार स्थानीयले महाकाली पारी भारततर्फबाट नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। जोशी कञ्चनपुरको बेदकोट नगरपालिका 5 का स्थानीय हुन्। 19 वर्षीय किशोरी बेपत्ता भएको घटनामा जोशीको संलग्नता रहेको आरोप स्थानीयले लगाएका छन्। प्रहरी स्रोतका अनुसार मङ्गोला थरकी युवती शुक्रबार बिहान 4 बजे पानी ल्याउने भन्दै जर्किन लिएर घरबाट निस्केकी थिइन्, तर दिउँसोसम्म पनि घर नफर्किएपछि परिवारले उनको खोजी गरेका थिए। बेपत्ता किशोरीको अवस्था अज्ञात रहेको छ। उनीहरूले चौकी इन्चार्ज जोशीले नै किशोरीलाई बेपत्ता पारेको आरोप लगाएका छन्। दुईजना बीच विगतदेखि नै फोन सम्पर्क र भेटघाट हुने गरेको स्थानीयको आरोप छ। प्रहरीका अनुसार युवतीले पानी ल्याउने भन्दै लगेको जर्किन प्रहरी चौकी नजिकै फेला परेको छ। युवती बेपत्ता भएको घटनामा चौकी इन्चार्ज पक्राउ परेपछि त्यहाँ कार्यरत अन्य प्रहरी समेत जिल्ला तानिएका छन्। प्रहरी निरीक्षक ढुङ्गानाले चौकीमा कार्यरत एकजना प्रहरी सहायक हवलदार र दुईजना प्रहरी जवानलाई जिल्ला झिकाइएको बताउनुभयो। उनीहरूको ठाउँमा जिल्ला प्रहरी कार्यालयबाट नयाँ प्रहरी खटाइएको छ। डडेलधुरामा एक बालिकाको शव भेटिएको छ। अमरगढी नगरपालिका 7 पोखरा बजारमा 14 वर्षीय आरती भट्टराईको शव फेला परेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी प्रहरी निरीक्षक उपेन्द्र बमले बताउनुभयो। आरती त्यही ठाउँकी हुन्। गैराती 9 बजेपछि प्लास्टिकको बोरामा राखेर शव फ्याँकेको खुल्न आएको प्रहरीले बताएको छ। बलात्कारपछि हत्या गरेर शव फ्याँकेको आशंका मृतकका आफन्तले गरेका छन्। स्थानीयले शव रहेको राति सूचना दिएको र बिहान डीएसपी सुगन्ध श्रेष्ठको टोली घटनास्थलमा खटिएको प्रहरीले विज्ञप्ति निकालेर जनाएको छ। सो क्रममा अमरगढी 7 पोखरा बस्ने 58 वर्षीय टेक भण्डारीको म 1 प 1454 नम्बरको मोटरसाइकल घटनास्थल नजिकै नालामा फालेको अवस्थामा भेटिएको र निज भण्डारीलाई पक्राउ गरिएको छ। प्रहरीले बिहान शव उठाएर पोस्टमार्टमका लागि डडेलधुरा अस्पताल पठाएको जनाएको छ। दसैँमा टन्न खाएर रमाइलो गर्ने आम सोचाइ नै छ। नेपालीहरूको विशेष पर्व भएकाले पनि यसमा माछा मासुका धेरै परिकार खाने चलन छ। धेरैले दसैँलाई नयाँ लुगा लगाउने, मिठो खाने चाडका रूपमा लिन्छन्। सबैको घरमा यति बेला मांसाहारी शाकाहारी परिकार मात्र होइन, मिठाई रोटी समेत पाक्ने गर्छ। तर के दसैँमा टन्न खानै पर्छ त? पोषणविदहरूको भनाइ छ, घरमै तयार गरिएका परिकार मात्रा मिलाएर ठिक्क खाए फरक पर्दैन। चिल्लो पिरो कम भएका स्वस्थकर परिकारले स्वास्थ्यलाई हानि नगर्ने उनीहरूको भनाइ छ। पोषणविद राज शाक्यले घरमै पकाइएका खानेकुरा खाँदा स्वास्थ्यमा त्यति धेरै असर नपर्ने बताउनुहुन्छ। उहाँको भनाइ छ, सकेसम्म बाहिरबाट मगाएर नखानु नै राम्रो। पटक पटक प्रयोग गरिएको तेल हुन सक्छ जुन हानिकारक छ। घरमै पकाएको खाना ठिक्क मात्रामा खाए केही फरक पर्दैन। दसैँमा आफन्तजनको बाक्लो उपस्थिति हुन्छ। पाहुनाहरूको आउजाउले गर्दा खानेकुराको प्रयोग अत्याधिक हुन्छ। विशेष गरी चाडपर्वमा मानिसले चाहिने भन्दा बढी खाने र त्यसले गर्दा विभिन्न स्वास्थ्य समस्या सिर्जना हुने पोषणविदहरूको भनाइ छ। पोषणविद रुजो खड्काका अनुसार एकैचोटि पेटलाई बोझ हुने गरी कहिले पनि खानु हुँदैन। त्यसै पनि धेरै जसोले प्राय सन्तुलित भोजन तथा व्यायाम गरिराखेका हुँदैनन्। त्यसमाथि धेरै खाँदा उल्टो समस्या पर्न सक्छ। उहाँको भनाइ छ, चिल्लो पिरो नुनिलोको मात्रा बढी छ भने पेट अपच हुने, कब्जियत, ग्यास्ट्रिक पनि हुन सक्छ। पोषणविद शाक्यले चाडपर्वमा कुनै पनि परिकार एकैपटक पकाउने र त्यसलाई तताउँदै खाने बानी राम्रो नभएको बताउनुहुन्छ। विशेष गरी मासु एकैपटक धेरै पकाउने र त्यसलाई तताउँदै खाने चलन छ। त्योभन्दा पनि खान सकिने गरी झिकेर पकाउन सकिन्छ। मासुमा त्यसै पनि धेरै तेल प्रयोग भएको हुन्छ। पटक पटक तताउँदा हानिकारक तत्त्वहरू उत्पादन भइरहेका हुन्छन्, पोषक तत्त्व नष्ट भइरहेको हुन्छ। पोषणविद खड्का अरू समयभन्दा दसैँमा माछा मासुको बढी प्रयोग हुने भएकाले यसका साथमा हरियो सागसब्जी तथा फलफुल, दही, सलाद पनि खान सुझाव दिनुहुन्छ। उहाँको भनाइ छ, थोरै तेलमा तारेको ठिक्क हुन्छ। महत्त्वपूर्ण त खानेकुरामा फाइबर पनि समावेश हुनुपर्छ। पानी प्रशस्त पिउनुपर्छ। कोल्ड ड्रिङ्क्सको सट्टा नरिवल पानी, मोही, लस्सी बनाएर खान सकिन्छ। पोषणविदहरू चाडपर्वका परिकारले नियमित औषधि खाइरहेका दीर्घरोगी तथा ज्येष्ठ नागरिकलाई गाह्रो हुने बताउँछन्। मधुमेह, उच्च रक्तचाप भएकाले विशेष ध्यान दिनुपर्ने पोषणविद शाक्यले बताउनुभयो। औषधि समयमै लिनुपर्छ। मधुमेह भएकाले धेरै चिनीजन्य खानेकुरा खानु हुँदैन। व्यायाम पनि उत्तिकै आवश्यक छ। कम्तीमा आधा घण्टा व्यायाम गरेको।
राम्रो हो, उहाँले भन्नुभयो। पोषणविद खड्काका अनुसार ज्येष्ठ नागरिकमा पाचन शक्ति कमजोर हुने भएकाले सकेसम्म रातो मासु कम खानुपर्ने बताउनुहुन्छ। रक्तचाप बढ्दा मुटुको समस्या आउन सक्छ। पानी पर्याप्त खाइएन भने मृगौलालाई चाप पर्न सक्छ। रक्सी सकेसम्म नखान सल्लाह दिन्छु। भुटेको चना जस्ता प्रोटिन युक्त चिज खाए राम्रो हुन्छ, पोषणविद खड्काको भनाइ छ। पोखरा एभेन्जर्सले मुख्य प्रशिक्षकमा राजीव कुमारलाई नियुक्त गरेको छ। नेपाल प्रिमियर लिग एनपिएलको टोलीले शुक्रबार भारतका राजीव कुमारलाई आगामी लिगको लागि भित्राएको हो। कुमारले इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङको प्रतिनिधित्व गरिरहेका छन्। उनी चेन्नई सुपर किङका ब्याटिङ र फिल्डिङ प्रशिक्षक हुन्। उनले भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनीसँगै क्रिजमा बिताएका छन्। सन् 2003मा बिहार र झारखण्डको लागि धोनी र कुमार दुवैले सँगै क्रिकेट खेलेका थिए। राजीवको कप्तानीमा धोनीले क्रिकेट खेलेका छन्। हाल उनी चेन्नई सुपर किङ्समा धोनीलाई कोचिङ गरिरहेका छन्। चेन्नईको कप्तानीमा धोनी रहँदा कुमार भने प्रशिक्षकको भूमिकामा अझै छन्। पोखरा एभेन्जर्सका मालिक सुबोध त्रिपाठीले कुमारलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेपछि बधाई दिँदै कार्यकालको शुभकामना दिएका छन्। नियुक्तिपछि कुमारले नयाँ यात्राको लागि खुसी भएको र नेपाल आउन उत्साहित रहेको प्रतिक्रिया दिएका छन्। पोखराको मार्कीमा नेपाल राष्ट्रिय क्रिकेट टोलीका ओपनर कुशल भुर्तेल रहेका छन्। एनपिएल 15 मङ्सिरदेखि 6 पुससम्म हुँदैछ। चाडपर्वको बेलामा अत्याधिक माग हुने तास विभिन्न मुलुकबाट आयात गर्ने भन्सार विभागको तथ्याङ्कले देखाउँछ। रमाइलो तथा जुवाको रूपमा पैसाको लेनदेन गरी खेलिने तास आयातमा नेपालबाट करोडौँ रुपियाँ बाहिरिने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मात्रै 6,11,64,000 रुपियाँ बराबरको तास आयात भएको छ। विभागका अनुसार 20,07,892 थान तास आयात भएको, तास आयात गरे बापत 3,52,85,000 रुपियाँ राजस्व उठेको छ। नेपालमा दसैँ तिहार लगायत चाडपर्वमा परिवारमा सबैजना बसेर तास खेल्ने गरिन्छ। सोही अवधिलाई लक्षित गरी तास आयात हुने गरेको छ। गत आर्थिक वर्षको साउन र भदौमा 6,44,84,000 रुपियाँको तास आयात भएको थियो, जसबाट 4,04,33,000 रुपियाँ राजस्व उठेको थियो। नेपालमा चीन, भारत, अमेरिका, बेलायत लगायत मुलुकबाट तास आयात हुने गरेको छ। चलचित्र बाह्र गाउँ उत्साहजनक रूपमा चलिरहेको छ। बिहिबार फुलपातीको दिनदेखि प्रदर्शनमा आएको सिनेमाका दुवै दिन अधिकांश सो हाउसफुल भएको निर्माण पक्षले बताएको छ। अधिकांश सो हाउसफुल भएका छन्। हामी हलहलमा पुगेर दर्शकको प्रतिक्रिया बुझिरहेका छौँ, वितरक गोविन्द साईको भनाइ छ। विराज भट्टको निर्देशन रहेको फिल्ममा समीर भट्ट मुख्य भूमिकामा छन्। समीरको यो डेब्यू मुभी हो। समीर विराजका छोरा हुन्। सिनेमाको घोषणादेखि नै समीर चर्चामा छन्, जसका कारण यो चलचित्रले राम्रो हाइप पनि बनाएको थियो। 2 दिनमा यो चलचित्रले कति ग्रस कलेक्सन गर्यो त? हामीलाई बक्स अफिस रिपोर्ट आउने क्रम जारी छ। सबै रिपोर्ट आइसकेको छैन। नियमित सो बाहेक पनि सो छन्। ती सोको टिकटको मूल्य कति छ त्यो रेट हलले हामीलाई नपठाएसम्म ग्रस कलेक्सन यकिन हुँदैन, वितरक साईको भनाइ छ। त्यसैले अहिले नै यति भनेर भन्न सकिने अवस्था छैन। सबै हलको रिपोर्ट नआएसम्म यकिन हुँदैन। यकिन तथ्याङ्क नआए पनि हाउसफुल भएकाले राम्रो कलेक्सन भएको उनको भनाइ छ। बाह्र गाउँमा विराज भट्ट, समीर भट्ट मुख्य भूमिकामा छन्। न्यान्सी खड्कादेखि मुरलीधर, कनिज कोइराला, नरेन खड्का, दिया बास्के, कृष्ण भट्ट, सोनु चन्द्रपाल, कालु राणा, अर्जुन जङसाई, भीष्म जोशी, सुलेमान शङ्कर इकु, तारा शर्मा, किशोर भट्ट, सन्तोष सरकार र स्टोन्ट सिल्भाको अभिनय रहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई लेबनानमा हिजबुल्लासँगको लडाईँका क्रममा राष्ट्रसङ्घीय शान्ति सेनामाथि गोली चलाउन बन्द गर्न आग्रह गरेका छन्। पछिल्लो 48 घण्टामा संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकमाथि गोली प्रहारका दुई घटना सार्वजनिक भएका छन्। शुक्रबार इजरायली सेना आइडिएफले यो घटनाका लागि आफ्नै सैनिक जिम्मेवार भएको बताएको छ। गोलीबारीमा लेबनानमा तैनात संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल युनिफिलका दुई श्रीलङ्काली सैनिक घाइते भएका छन्। आइडिएफका अनुसार नोकोरामा रहेको युनिफिल बेस नजिकै काम गरिरहेका इजरायली सैनिकहरूले खतरा महसुस गरेपछि गोली चलाएका थिए। यद्यपि इजरायली सेनाले यो सम्पूर्ण घटनाको विस्तृत अनुसन्धान गर्ने जनाएको छ। यस घटना विरुद्ध फ्रान्स, इटली र स्पेन जस्ता देशले इजरायलको कडा निन्दा गरेका छन्। यी तीन देशले संयुक्त विज्ञप्ति जारी गरेका छन्, जसमा इजरायलको कारबाही पूर्णतया गलत भएको उल्लेख गरेका छन्। श्रीलङ्काको विदेश मन्त्रालयले पनि आइडिएफको यस कार्यको कडा निन्दा गरेको छ। बङ्गलादेशको राजधानी ढाकाको प्रहरीले यस महिना चलिरहेको दुर्गा पूजा समारोहसँग सम्बन्धित करिब 35 घटनापछि 17 जनालाई पक्राउ गरेको जनाएको छ। समाचार एजेन्सी पिटिआईका अनुसार प्रहरीले ती घटनासँग सम्बन्धित एक दर्जनभन्दा बढी मुद्दा दर्ता गरेको छ। ढाका प्रहरीले यो कारबाही जागेश्वरी मन्दिरमा चोरीको घटना भएको एक दिनपछि भएको हो। बङ्गलादेशी समाचार संस्था ढाका ट्रिब्युनका अनुसार प्रहरी महानिरीक्षक मोहम्मद मोइनुल इस्लामले भनेका छन्, अक्टोबर 1 देखि दुर्गा पूजाको सन्दर्भमा 35वटा अप्रिय घटना रिपोर्ट गरिएको छ। कुल 11 मुद्दा दर्ता र 24 उजुरीपछि 17 जना पक्राउ परेका छन्। बङ्गलादेशको सतखिरा जिल्लामा रहेको जागेश्वरी मन्दिरमा शुक्रबार चोरीको घटना भएको थियो। यस घटनामा प्रधानमन्त्री नरेन्द्र मोदीले मन्दिरमा चढाएको मुकुट पनि चोरी भएको थियो। भारतीय उच्च आयोगले यस घटनाप्रति आपत्ति जनाउँदै दोषीलाई छिट्टै कडा कारबाही गर्न बङ्गलादेश सरकारसँग माग गरेको छ। शुक्रबार राति भारतको चेन्नई नजिकै यात्रुवाहक रेल रोकिराखेको मालवाहक रेलसँग ठोकिएको छ। दुर्घटनामा यात्रुवाहक रेलका 13वटा डिब्बा लिगबाट छुटिएका थिए। समाचार एजेन्सी एएनआईका अनुसार रेल दुर्घटनामा हालसम्म 19 जना घाइते भएका छन्। दुर्घटनामा रेलको एउटा डिब्बामा आगो लागेको थियो। यात्रुवाहक रेल मैसुरबाट दरभाङ्गातर्फ गइरहेको थियो। यस घटनामा तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले ट्विट गर्दै लेखेका छन्, रेल दुर्घटनाबारे थाहा पाउँदा म स्तब्ध छु। हवाईजहाज निर्माण कम्पनी बोइङले आफ्ना 11% कर्मचारी हटाउने निर्णय गरेको छ। बीबीसीका अनुसार कम्पनीको यो निर्णयका कारण झन्डै 17,000 कर्मचारीले जागिर गुमाउनेछन्। बोइङको यो निर्णयले यसको उत्पादनमा पनि ढिलाइ हुनेछ। वास्तवमा कम्पनीले हाल व्यवसायसँग सम्बन्धित धेरै समस्याको सामना गरिरहेको छ। बोइङकी प्रमुख कार्यकारी केली अटबर्गले कम्पनीलाई पठाएको इमेलमा कार्यकारी व्यवस्थापक र कर्मचारीको जागिर जोखिममा रहेको बताएकी छन्। बोइङले आफ्नो हतियार र सैन्य उपकरण निर्माण व्यवसायमा घाटा हुने चेतावनी पनि दिएको छ। साथै कम्पनीले आफ्नो नयाँ प्लेन 777X को डेलिभरी मिति पनि थपेको छ। बोइङले कर्मचारी हडताल र आफ्ना विमानहरूको गुणस्तरसँग सम्बन्धित समस्याको पनि सामना गरिरहेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृतले आफ्नो इमेलमा कम्पनीले आगामी महिनामा कर्मचारी हटाउने क्रम जारी राख्ने बताएकी छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।